The environmental sanitation आज यसको लास्ट डे हो, आज यो सकिन्छ है त। ल, best method of hospital waste management is, ल कमेन्ट गर्नु साथीहरू, हस्पिटल वेस्ट म्यानेजमेन्टको सबभन्दा बेस्ट मेथड कुन रहेको छ? The best method of hospital waste management is, hospital waste म्यानेजमेन्टको सबभन्दा अनिल चौधरीजी इन्सिनरेसन, शोभाजी इन्सिनरेसन, रिमा झाजी इन्सिनरेसन, सुनिता महताराजी इन्सिनरेसन, ल ईश्वरी मलजी इन्सिनरेसन, विभा यादवजी इन्सिनरेसन, हिरा इन्सिनरेसन, और तुलसीजी इन्सिनरेसन, अस्मिता पोखरेलजी incineration, Samsung, Oppo, Vivo, Anu Yadavji incineration. अरू साथीहरू कमेन्ट गर्नु त हस्पिटल। ल रामकुमारी घरती मगरजी इन्सिनरेसन, हस्पिटल वेस्ट म्यानेजमेन्टको सबभन्दा बेस्ट मेथड होइन इन्सिनरेसन। ल सबैजनाको ठिक छ, सबैजनाको ठिक छ है। ल the most insanitary method of waste disposal, सबभन्दा मोस्ट इन्सेनेटरी मेथड कुन छ वेस्ट डिस्पोजलको? इन्सेनेटरी मेथड सोलिड वेस्ट। ल दिलीपजी डम्पिङ, ल रिमाजी डम्पिङ, विभाजी डम्पिङ, ल डम्पिङ, ईश्वरीजी सबैजनाको ठिक छ है, यो डम्पिङ नै हुन्छ। ल एकदम ठिक छ, डम्पिङ नै हुन्छ। ओके ओके, डम्पिङ है, एकदम ठिक छ। ओके ल physiological need of water per day, basic physiological need of water per day, basic physiological Kalpana incineration ल basic physiological need of water 2 litre, रिमाजी basic physiological need of water 2 litre, ल 2 देखि 3 लिटर गोविन्द सहनीजी ठिक छ, 2 देखि 3 लिटर चोइस गर्नु पर्यो भने 2 लिटर होइन। ल एकदम। अनि डेली ड्रिङ्किङ वाटर सोध्यो भने कति लगाउने? डेली ड्रिङ्किङ वाटर 3 देखि 4 लिटर होइन डेली ड्रिङ्किङ वाटरमा। र बेसिक फिजियोलोजिकल निडको लागि सोध्यो भने 2 देखि 3 लिटर है त, भनिसकेको छु। ल ओके। ल आज हामी चाहिँ साथीहरू पहिला आज पढौँ सकाउँ, त्यसपछि चाहिँ हामी रिभिजन गर्छौँ है त। ल आज हाम्रो छ purification of water on small scale, purification of water on small scale. हिजो चाहिँ हामीले लार्ज स्केलको बारेमा चाहिँ एकदमै डिटेल कुरा गऱ्यौँ होइन, आज चाहिँ स्मल स्केलको कुरा गर्छौँ। स्मल स्केलमा एउटा छ बोइलिङ होइन। ल बोइलिङ पानी उमाल्ने मेथड भन्छ होइन। बोइलिङ भनेको एकदमै फेमस छ। बोइलिङ भन्नाले हामी के बुझ्छौँ साथीहरू? पानीलाई उमाल्नु होइन। अब यो बोइलिङ भनेको कति समयसम्मको लागि मानिन्छ? बोइलिङ भनेको बोइलिङ टाइम कति हुन्छ साथीहरू भन्नु त? बोइलिङ टाइम कति हुन्छ र रोलिङ बोइल कति हुन्छ होइन? ल बोइलिङ टाइम, ल बोइलिङ टाइम भनेको चाहिँ 20 देखि 30 मिनटको हुन्छ। र रोलिङ बोइल सोध्यो भने रोलिङ बोइल भनेको तपाईँको 10 देखि 20 मिनटसम्मको चाहिँ रोलिङ बोइल हुन्छ, मिनटसम्मको जुन है। यसमा बेस्ट भनेको 20 मिनट चुज गर्ने, यसमा बेस्ट भनेको 30 मिनट चुज गर्ने, एउटा एउटा दियो बोइलिङ टाइम। रोलिङ बोइल भनेको के छ भन्दाखेरि साथीहरू यो एकदमै उम्लेको पानी, एकदमै बुलबुला जस्तो फालिरहेको हुन्छ नि त्यस्तो पानी, अर्थात् उम्लेको पानी 10 देखि 20 मिनटसम्म गर्नुपर्छ होइन। त त्यो भनेको रोलिङ बोइल। अब यो के भन्छ भने बोइलिङले किल्स अल ब्याक्टेरिया है, ब्याक्टेरियल स्पोर, सिस्ट, ओभा, यो बोइलिङले सबैलाई मारिदिन्छ क्या। Boiling kills all bacterial spore है, Bacterial spore, ova, cyst हैन, त्यो ब्याक्टेरियाको सबै फर्मलाई मारिदिन्छ क्या। Ova, bacterial cyst, bacterial spore। यसको मतलब के बोइलिङ पनि त्यति नै प्रभावकारी हुन्छ मे, बुझ्नुभयो? बोइलिङ पनि एकदमै प्रभावकारी हुन्छ। अर्को चाहिँ boiling kills virus also and it removes temporary hardness of water, temporary hardness of water। हामीलाई थाहा छ कि बोइलिङबाट हामी टेम्पोररी हार्डनेस पनि हटाउँछौँ हैन। बोइलिङ प्रयोग गरेर टेम्पोररी हार्डनेस अफ वाटर पनि हामी हटाउँछौँ, त्यो कुरा चाहिँ थाहा छ है त। अर्को ओके, र अर्को चाहिँ स्टरलाइजेसनको हैन, कमन मेथड हैन, common method of sterilization used in rural area है। रुरल एरियामा सबभन्दा बढी प्रयोग हुने स्टरलाइजेसनको मेथड भनेको बोइलिङ रहेको छ, जुन चाहिँ रुरल एरियामा सबभन्दा कमन प्रयोगमा छ है यो बोइलिङ। ल ठिक छ। अब बोइलिङ भयो है। केमिकल डिसइन्फेक्सनमा हेर्नु त साथीहरू, अर्को छ केमिकल डिसइन्फेक्सन हैन। स्मल स्केलमा केमिकलहरूको पनि प्रयोग हुन्छ है, जस्तै अब क्लोरिन टेब्लेट भयो 20 लिटर पानीसम्मको लागि हैन। केमिकल डिसइन्फेक्सनमा हेर्नु त साथीहरू, केमिकल डिसइन्फेक्सन हैन, केमिकल डिसइन्फेक्सनमा चाहिँ क्लोरिन ट्याबको प्रयोग गर्छौँ हैन। अर्को चाहिँ केमिकल डिसइन्फेक्सनमा ब्लिचिङ पाउडरको पनि प्रयोग गर्छ, क्लोरिन सोल्युसनको हैन, ब्लिचिङ पाउडर हैन, क्लोरिन सोल्युसन, क्लोरिन टेब्लेट भयो, क्लोरिन सोल्युसन भयो हैन, सबैको प्रयोग गर्छ है त। अर्को चाहिँ के के को प्रयोग गर्छ? अर्को चाहिँ high test hypochlorite, high test hypochlorite HTH भन्छ, HTH high test hypochlorite केमिकलको पनि प्रयोग गर्छ। अर्को चाहिँ क्लोरिन टेब्लेट त भयो नि, आयोडिनकै पोटासियम परम्याङ्गनेटको हैन, आयोडिनको पोटासियम परम्याङ्गनेटको प्रयोग गर्छ हैन, इटिसी। यो केमिकलहरूको प्रयोग गरेर पनि पानीको शुद्धिकरण गर्छ स्मल स्केलमा। अब स्मल स्केलमा पानीको शुद्धिकरण गर्ने पनि यो विभिन्न किसिमको। रोलिङ बोइल मिन्स भने नि चन्दनजी, रोलिङ बोइलको मतलब पानी एकदमै उम्लेको हुन्छ नि, एकदमै उम्लिसकेपछि पानी के हुन्छ, एकदमै जोरले माथितिर फालिरहेको हुन्छ, त्यस्तो अवस्थालाई रोलिङ बोइल भन्छ। त्यहाँबाट के भन्छ, 10 देखि 20 मिनट, 15, 10 देखि 15-20 मिनटसम्म चाहिँ राख्ने है, र त्यो भन्छ। अब यसमा चाहिँ साथीहरू यो पोटासियम परम्याङ्गनेट भयो। अब यसमा चाहिँ आयोडिनको पनि प्रयोग गर्छ हैन, आयोडिन आइसकेको छ। अब यो केमिकल डिसइन्फेक्सनमा हेर्नु त, सबभन्दा पहिला आयोडिनको कुरा गर्दा साथीहरू, आयोडिनको कुरा गरौँ त। आयोडिनको कुरा गर्दाखेरि यो हेरौँ त, आयोडिनको कुरा गरौँ त केमिकलमा आयोडिन जुन छ नि, इमर्जेन्सी वाटर डिसइन्फेक्सन मा प्रयोग गर्छ है। Use in emergency water disinfection, water disinfection। अर्थात् आयोडिनको प्रयोग कुन बेला गर्छ? जस्तै महामारीको बेलामा, इमर्जेन्सीको बेलामा, एकदमै आपत विपद पऱ्यो, किनभने यो महँगो छ क्या, त्यति खासै प्रयोग गर्दैन किनभने यो महँगो छ, आयोडिन धेरै महँगो हुन्छ होइन। त्यही भएर इमर्जेन्सी सिचुएसनमा यसको प्रयोग गर्छ। 2 drops ethanol solution of the iodine for 1 liter of water भन्छ क्या। 2 drops of ethanol solution है, 2 drops of ethanol solution। हेर्नु त, इथानोल कति महँगो हुन्छ। Ethanol solution of 2 drops ethanol solution of iodine for 1 liter of water है, iodine for 1 liter of water, अर्थात् 1 लिटर पानीको लागि 2 ड्रप्स हाल्छ के, इथानोल सोल्युसनवाला 2 ड्रप आयोडिन हाल्छ 1 लिटर पानीको शुद्धिकरण गर्नको लागि, बुझ्नुभयो? अनि अर्को यो कन्ट्याक्ट पिरियडको कुरा गर्नु छ भने यसको 30 मिनटको हुन्छ। कन्ट्याक्ट पिरियड यसको 20देखि 30 मिनट भन्छ। 30 मिनट चुजै गर्नु पर्यो भने 30 मिनटलाई हामी लिन सक्छौँ। आयोडिनको कन्ट्याक्ट पिरियड कति हुन्छ त? 30 मिनट हुन्छ। यो अर्थात् यो आयोडिन मिक्स गरिसकेपछि 30 मिनट पछाडि प्रयोग गर्न सक्छौँ हामी पानीको, होइन? यसको मतलब त्यो भयो। ल, हाई कोस्टेड हुन्छ यो क्या, हाई कोस्टेड, एकदमै महँगो हुन्छ यो, त्यही भएर सामान्यतः प्रयोग हुँदैन इमर्जेन्सीको बेलामा। अब एकदमै आवश्यक छ, जरुरी छ भने त्यो बेला मात्र प्रयोग गर्छ, किनभने महँगो हुन्छ। ल, क्लोरिनको पनि त्यही हुन्छ, क्लोरिनको पनि 1 घन्टा हुन्छ, सेम त्यस्तै। ल, अर्को छ पोटासियम परम्याङ्गनेट। हेर्नु केमिकलमा आयोडिन त इमर्जेन्सीको लागि भएन। पोटासियम परम्याङ्गनेट, पोटासियम परम्याङ्गनेटको प्रयोग कुन बेला गर्छ होइन त? पोटासियम परम्याङ्गनेटको चाहिँ तपाईँको यो भिब्रियो कोलेराको बेला होइन, युज टु किल होइन भिब्रियो कोलेरा होइन, भिब्रियो कोलेरालाई मार्नको लागि यसको प्रयोग गर्छ। यो चाहिँ एकदमै पावरफुल अक्सिडाइजिङ एजेन्ट रहेको छ होइन, पावरफुल अक्सिडाइजिङ है, अक्सिडाइजिङ एजेन्ट रहेको छ यो पोटासियम परम्याङ्गनेट होइन। र यो पोटासियम परम्याङ्गनेट भनेको खासै तपाईँको यो बढी प्रयोग हुँदैन वाटर प्युरिफिकेसनमा, यो चाहिँ तपाईँको खासै प्रयोग हुँदैन। आउँदैछ आउँदैछ, सब पढाइ हुन्छ नि। It is not used usually because it alter the color होइन टेस्ट। यो यसले चाहिँ पानीको कलर पनि बिगारिदिन्छ, टेस्ट पनि बिगारिदिन्छ, स्मेल पनि बिगारिदिन्छ क्या, स्मेल अल्सो होइन। त्यही भएर यसको पोटासियम परम्याङ्गनेटको प्रयोग गर्दैन होइन। अर्को चाहिँ तपाईँले सुन्नुभएकोलाई एउटा पोटास एलम हुन्छ एउटा के, पोटास एलम तपाईँको टर्बिड वाटरको लागि पोटास एलमको प्रयोग हुन्छ। Turbid water purified by potash alum. यो पोटास एलम जुन छ नि टर्बिड वाटर, टर्बिड वाटर मतलब धमिलो पानी, टर्बिड वाटर भनेको धमिलो पानी के, धमिलो पानी। जस्तै वर्षाको मौसममा नदीको पानीहरू कस्तो हुन्छ, एकदमै फोहोर हुन्छ क्या, एकदमै टर्बिड हुन्छ, धमिलो हुन्छ, एकदमै चाहिँ तपाईँको बालुवाहरू मिक्स भएको होइन, के के धुलो कणहरू मिक्स भएको आउँछ। र त्यस्तो पानीहरूको शुद्धिकरणको लागि टर्बिड वाटरको लागि यो पोटास एलमको प्रयोग गर्छ। अर्को छ तपाईँको क्लोरिन ट्याब्लेट होइन, अन्त अर्को छ क्लोरिन ट्याब्लेट। क्लोरिन ट्याब्लेट जुन छ नि, यो क्लोरिन ट्याब्लेट भनेको मतलब तपाईँको 1 tab 500 mg of chlorine purified 20 liter of water। मतलब एउटा 500 mg को क्लोरिन ट्याब्लेटले 20 लिटर पानीलाई शुद्धिकरण गर्छ के। कति पानीलाई शुद्धिकरण गर्छ साथीहरू? त 20 लिटर पानीलाई शुद्धिकरण गर्छ एउटा क्लोरिन ट्याब्लेट, बुझ्नुभयो? अर्को यसको पनि कन्ट्याक्ट पिरियड हुन्छ, कन्ट्याक्ट पिरियड 1 आवर्स, जे होस् सबैको त्यही हुन्छ, 1 घन्टाको कन्ट्याक्ट पिरियड हुन्छ। ल ओके, ठिक छ। त यस्तो चाहिँ बुझ्नु होला है त साथीहरू। अर्को छ तपाईँको फिल्ट्रेसन क्या। अर्को छ फिल्ट्रेसन। 3 नम्बरमा के थियो साथीहरू? फिल्ट्रेसन, बोइलिङ, केमिकल डिसइन्फेक्सन र फिल्ट्रेसनको कुरा छ। यसमा कस्तो प्रकारको फिल्ट्रेसनको प्रयोग गर्छ फिल्टरको? त सेरेमिक फिल्टर भन्छ, सेरेमिक फिल्टर, सेरेमिक फिल्टरको प्रयोग गर्छ क्या। यो स्मल वाटर प्युरिफिकेसनमा सेरेमिक फिल्टरको प्रयोग गर्छ। ल अर्को चाहिँ यो स्मल स्केलको लागि जुन प्रयोग गर्छ नि, it filter the bacteria but not virus। यसले चाहिँ भाइरसलाई फिल्टर गर्दैन। यो स्मल स्केलको लागि जुन हामी फिल्टर प्रयोग गर्छौँ नि साथीहरू, यसले चाहिँ ब्याक्टेरियालाई फिल्टर गर्छ तर भाइरसलाई फिल्टर गर्दैन क्या। यो फिल्टर स्मल स्केलको लागि प्रयोग गर्छु त्यो फिल्टरले। अर्को चाहिँ यो फिल्टरलाई प्रत्येक हप्तामा है, वास पर विक, प्रत्येक हप्तामा चाहिँ यसलाई सफा गर्नुपर्छ है।
त्यो कुरा बुझ्नु होला है त। ल, अर्को सोडिस मेथड पनि हुन्छ क्या, प्रयोगमा छ कुनै कुनै ठाउँमा। सोडिस मेथड भन्नाले के बुझ्छ साथीहरू? यो सनलाइटको प्रयोग गरेर है। भन्नुको मतलब purification of water, purification of water by using sunlight। सूर्यको प्रकाशको प्रयोग गरेर चाहिँ, जस्तै अब तपाईँ एउटा बोतलमा पानी प्याक गर्नु होइन, पानी प्याक गर्नु, अनि तपाईँ के गर्नुहोस् त, एउटा कालो लुगाले ढाकिदिनुहोस्, अनि के भन्छ भने त्यो होइन सूर्यको घाममा राखिदिनु होइन, प्रकाशमा राखिदिनु। अब अल्ट्रा भायोलेट रेको कारणले गर्दा पनि यो के भइहाल्छ साथीहरू त? प्युरिफिकेसन भइहाल्छ। त्यस्तो मेथडलाई के भन्छ साथीहरू? यो सोडिस मेथड भन्छ क्या, सोडिस मेथड होइन। अर्को हामीले के बुझ्नुपर्छ? अर्को चाहिँ वेल डिसइन्फेक्सन त ब्लिचिङ पाउडरले गर्छ, हिजो नै भनिदिएको छु होइन। वेल डिसइन्फेक्सन, वेलको डिसइन्फेक्सन ब्लिचिङ पाउडरले गर्छ होइन। त्यो चाहिँ हिजो नै भनेको थिएँ। इनारको पानीको शुद्धिकरणको लागि के को प्रयोग गर्छौँ हामी? ब्लिचिङ पाउडरको प्रयोग गर्छौँ होइन। त्यो कुरा चाहिँ हिजो नै भइसकेको छ। ब्लिचिङ पाउडरको कन्ट्याक्ट पिरियड कति हुन्छ साथीहरू? ब्लिचिङ पाउडरको कन्ट्याक्ट पिरियड कति हुन्छ भन्नु त? ब्लिचिङ पाउडरको contact period of bleaching पाउडरको contact period कति हुन्छ? 30 मिनट हुन्छ, 1 घन्टा हुन्छ, 1 घन्टा, not 30 minute, 1 hours। यसको पनि 1 आवर। यो डिटलको हुन्छ 30 मिनट है, डिटलको कन्ट्याक्ट पिरियड हुन्छ 30 मिनट। आयोडिनको हुन्छ त्यही आयोडिन डिटल 30 मिनट हुन्छ। ल ओके, ठिक छ। क्लोरिनेसनले ब्याक्टेरियालाई मार्छ है, क्लोरिनेसन किल्स ब्याक्टेरिया। 1 घन्टा छ। ल, क्लोरिनले पनि ब्याक्टेरियालाई मात्र मार्छ। ल, ल, यहाँसम्म ठिक छ साथीहरू भन्नु त, यहाँसम्म ठिक छ छैन? ल अर्को छ bacterial indicator of water quality, एकदमै भिभिआई छ, पोहोर साल यहाँबाट गण्डकी प्रदेशमा सोधेको क्वेसन छ। Bacterial quality of bacterial indicator of water quality। ल अब त्यसमा पनि पानीको चाहिँ हामी शुद्धिकरण गरिसकेपछि होइन त्यसमा पनि जाँच गर्छौँ ब्याक्टेरियाको होइन। ल अब चाहिँ ब्याक्टेरियलमा इकोलाई, फिकल स्ट्रेप्टोकोकल तिनवटा, एउटा इकोलाईको जाँच गर्छ, अर्को चाहिँ फिकल स्ट्रेप्टोकोकल, अर्को चाहिँ क्लोस्ट्रिडियम पर्फिन्जेन्स भन्छ हैन, क्लोस्ट्रिडियम पर्फिन्जेन्स। ल यो सोधिरहेको हुन्छ यसलाई। अब जस्ट यो याद गर्ने है साथीहरू, याद गर्ने के के को लागि गर्छ। अब इकोलाई के को लागि जाँच गर्छ त तपाईँले सोधिन्छ प्राइमरी अथवा most reliable bacterial indicator of water भने चाहिँ हामी लगाइदिने E coli, primary or most reliable है। के भन्छ? प्राइमरी इन्डिकेटर अफ वाटर अथवा मोस्ट रिलायबल। मोस्ट रिलायबलको मतलब विश्वसनीय, most reliable indicator of water, indicator of water quality हैन। ल प्राइमरी र मोस्ट रिलायबल सबभन्दा सुरुको जाँच इकोलाईको जाँच हो र सबभन्दा विश्वसनीय जाँच पनि इकोलाईको जाँच हो। अर्को चाहिँ फिकल स्ट्रेप्टोकोकल भनेको रिसेन्ट कन्टामिनेसन अफ वाटर, भर्खर पानीहरू दूषित भएको छ, recent contamination of water, contamination of water quality जाँच्नको लागि हैन के को हामी प्रयोग गर्छौँ? फिकल स्ट्रेप्टोकोकलको जाँच गर्छ। के को लागि? रिसेन्ट कन्टामिनेसन अफ वाटरको लागि यो फिकल स्ट्रेप्टोकोकलको जाँच गर्छ। अर्को छ तपाईँ क्लोस्ट्रिडियम पर्फिन्जेन्स, त रिमोट कन्टामिनेसन हैन, गाउँ घरमा प्रयोग हुने रिमोट हैन कन्टामिनेसन, रिमोट कन्टामिनेसनको लागि यो रिमोटको भनेको मतलब गाउँघरको लागि प्रयोग हुन्छ यो तपाईँको क्लोस्ट्रिडियम पर्फिन्जेन्स। जहाँ सेक्दा सुविधा हुँदैन नि त्यो ठाउँमा बढी प्रयोग गर्छ यो क्लोस्ट्रिडियम पर्फिन्जेन्सको जाँच। सोडिसको अब टाइम अब तातोको मौसम छ, गर्मी छ भने 1 लिटर पानीको लागि 1 देखि 2 घन्टासम्म राख्छ, नत्र तपाईँको चिसोको मौसम छ, अब जाडोको मौसममा तपाईँको धेरै बेरसम्म पनि राख्छ, 2 देखि 3 दिनसम्म पनि राख्छ क्या सोडिस मेथडमा। ल ओके, अर्को छ यो त भयो तपाईँको ब्याक्टेरियलतिर। अर्को तपाईँले केमिकलतिर हेर्नु त, यो त चाहिँ प्याथोलोजिकलतिर भयो होइन, केमिकलतिर हेर्नु त, केमिकलतिर पनि सोधिन्छ क्या। एक नम्बरमा नाइट्रेटको जाँच हुन्छ क्या, नाइट्रेट त पोस्ट कन्टामिनेसनको लागि नाइट्रेट, नाइट्रेट केमिकलको के जाँच गर्छ भने पोस्ट कन्टामिनेसन अफ वाटर होइन, पोस्ट कन्टामिनेसन पत्ता लगाउनको लागि नाइट्रेट केमिकलको जाँच भन्छ भने नाइट्राइटको रिसेन्ट कन्टामिनेसनको लागि नाइट्राइट, नाइट्राइटको लागि चाहिँ तपाईँको रिसेन्ट कन्टामिनेसन, रिसेन्ट कन्टामिनेसनको लागि नाइट्राइट र अर्को चाहिँ पोस्ट कन्टामिनेसनको लागि नाइट्रेटको जाँच गर्छ है। यो केमिकलतिर भयो, यो चाहिँ तपाईँको प्याथोलोजिकल भयो, ब्याक्टेरियातिरको जाँच, यो केमिकलतिरको जाँच भयो के। पोस्ट कन्टामिनेसनको लागि नाइट्रेट जाँच गर्छ, नाइट्राइट भनेको रिसेन्ट कन्टामिनेसनको लागि जाँच गर्छ है त। ल अब अगाडि बढौँ है साथीहरू। ल अब चाहिँ हामी वेस्ट वाटर डिस्पोजलको पढौँ त, अलिकति तपाईँको सिलेबसमा दिएको छ, यसमा पनि रुरल मात्र दिएको छ है, waste water disposal in rural area. अब यो चाहिँ सोलिड तिरको चाहिँ हामी पढिसकेका छौँ सोलिड वेस्ट डिस्पोजल। अब वेस्ट वाटर भन्दैछ के, फोहोर पानीको विसर्जन तपाईँ कसरी गर्नुहुन्छ, वेस्ट वाटर डिस्पोजल क्या।
अर्को छ हाम्रो topic waste water disposal. Waste water disposal in rural area. Rural एरियामा गाउँघरतिरमा होइन पानीको चाहिँ बस्ती गर्छ होइन। अब प्रायः तपाईँको गाउँघरमा चाहिँ नाला हुँदैन, सहर बजारमा त नाला हुन्छ, त्यहाँ नाला हुँदैन। के भन्छ एउटा त इन्स्टिच्युटहरूको लागि सकेज पिट बनाएको हुन्छ, सोखा भन्छ, जमिन मुनि एउटा सकेज बनाएको हुन्छ है, यसमा चाहिँ इँटा हालिदिन्छ होइन। अब यता पानी जान्छ भने धेरै हदसम्म पानी यसमा सोकिहाल्छ, त्यसलाई सकेज पिट भन्छ क्या। एउटा भयो सकेज पिट भन्छ है, सकेज पिट, सक पिट, सक पिट भन्छ, सक पिट भन्छ होइन। यो चाहिँ कहाँ प्रयोग हुन्छ बढी त के भन्छ भने युज इन इन्स्टिच्युट, के युज इन इन्स्टिच्युट त्यहाँ प्रयोग हुन्छ। अर्को भन्छ हाम्रो किचनहरूबाट आएको पानी जुन हुन्छ नि, soakage pit, household waste water डिस्पोजलको सबभन्दा कमन मेथड भनेको सकेज पिट। सकेज पिट भनेको common method of household waste water disposal होइन। कमन, एकैछिन है ल, कमन मेथड अफ होइन, common method of waste water, waste water, waste water, common method of waste water, common method of household waste water, common method of household भनौँ है, household waste water disposal method. मतलब घराइसी पानी, घरमा प्रयोग भएको पानी विसर्जन गर्नको लागि सबभन्दा बढी कमन कुन मेथडको प्रयोग गर्छ भने सकेज पिटको प्रयोग गर्छ हाउस होल्डको लागि कमन। अर्को चाहिँ इन्स्टिच्युटको लागि चाहिँ सक पिटको प्रयोग गर्छ भने अब किचनबाट आएको होइन, किचनबाट गार्डन इरिगेसनको लागि प्रयोग गर्छ क्या। किचनबाट निस्केको फोहोर पानी, किचनबाट जुन हामी त्यो पर्छ नि, किचनबाट निस्केको फोहोर पानीलाई के भन्छ, सुलेज भन्छ नि, त्यो सुलेज, किचनबाट निस्केको सुलेज, सुलेज भन्छ नि, किचनबाट बाथरुमबाट निस्केको फोहोर पानीको विसर्जन कहाँ गर्छ भने युज इन गार्डन होइन, गार्डन इरिगेसन, गार्डन इरिगेसनको लागि होइन, इरिगेसन जस्तै हाम्रो साइडमा होइन खाली ठाउँ हुन्छ, त्यसमा चाहिँ हामी केही बोट बिरुवाहरू लगाएको हुन्छ अथवा बाली नाली लगाएको हुन्छ, त्यहाँ चाहिँ इरिगेट हामी गरिदिने होइन, त्यो भन्छ किचनको पानीको त्यहाँ होइन। अर्को चाहिँ if land is not available, यदि जमिन चाहिँ खाली ठाउँ छैन त्यहाँको लागि डिस्पर्सन ट्रेन्च भन्छ के, डिस्पर्सन ट्रेन्च को प्रयोग गर्छ, जहाँ अब यस्तो एउटा हद जस्तै बनाइदिन्छ के, where the land is not available, land is not available. जस्तै हामी सोलिड वेस्टमा जहाँ जमिन छैन त्यहाँ जलाउँथ्यो होइन, इन्सिनेरेसनको प्रयोग गर्छ, तर वाटरमा डिस्पर्सन ट्रेन्चको प्रयोग गर्छ क्या, डिस्पर्सन ट्रेन्चको प्रयोग गरेर चाहिँ वाटरको विसर्जन गर्छ। त हाम्रो वेस्ट वाटरको चाहिँ यो चार पाँचवटा पोइन्ट चाहिँ मात्र याद गर्दा पुग्छ है। ल अब हामी ल ठिक छ साथीहरू। अब हामी चाहिँ के पढ्छौँ साथीहरू, यसमा एकदमै महत्त्वपूर्ण टपिक छ एउटा। ल अर्को चाहिँ इन्भाइरोमेन्टल सेनिटेसनको बारेमा चाहिँ हामी अथवा medical important and common arthropod disease. ल यहाँबाट पनि गण्डकी प्रदेशमा पढ्थे 78 सालमा, 2078 सालमा 3वटा क्वेसन सोधेको थियो यहीँबाट मात्र। तपाईँको गण्डकी प्रदेशमा अनमीमा अहेबमा 3वटा क्वेसन, अहेबमा हो 3वटा क्वेसन सोधेको थिएँ। Medical important and common arthropod disease, medical important and common arthropod disease, कुन कुन कमन आर्थ्रोपोड डिजिज छ हैन, भेक्टर बोर्न डिजिजहरू कुन कुन कमन छ हैन। एकातिर हामी भेक्टर बोर्न डिजिज पढ्छौँ, आर्थ्रोपोड कुन कुन छ र कुन कुन आर्थ्रोपोडले कुन कुन रोगहरू सार्छ हैन। यतातिर आर्थ्रोपोड, यतातिर डिजिज है, आर्थ्रोपोड यतातिर डिजिज, कुन डिजिज लाग्छ कुन आर्थ्रोपोडको कारणले गर्दा हैन रोग सर्ने गर्दछ। ल त एनोफिलिस मोस्किटोको कारणले गर्दा कुन रोग सर्छ साथीहरू? एनोफिलिस मोस्किटो, एनोफिलिस मोस्किटोको कारणले गर्दा मलेरिया, मलेरिया रोग सर्छ, यो त सबैलाई थाहा छ हैन। अर्को चाहिँ क्युलेक्सको कारणले गर्दा फिलेरियासिस र जेई हैन, क्युलेक्स मोस्किटोले फिलेरियासिस र जेई, फिलारियासिस एन्ड जेई रोग सार्छ हैन, यो हामीलाई थाहा छ। एडिज मोस्किटोले, एडिज यसलाई टाइगर पनि भन्छ, टाइगर मोस्किटो, स्ट्यान्डर्ड मोस्किटो हैन, एडिजलाई टाइगर मोस्किटो, स्ट्यान्डर्ड मोस्किटो हैन पनि भन्छ। यो एडिजले कुन कुन रोग सार्छ साथीहरू? डेङ्गु फिभर, येलो फिभर हैन, dengue fever, yellow fever, chikungunya fever हैन, चिकनगुनिया फिभर। अर्को कुन कुन सार्छ क्युलेक्स एडिज हैन, योहरू सार्छ डेङ्गु, येलो, चिकनगुनिया हैन। अरू कुन सार्छ? हैन, एडिजले सार्छ। त्यस्तै स्यान्ड फ्लाइले कालाजार सार्छ, हामीलाई थाहै छैन। स्यान्ड फ्लाइले के सार्छ साथीहरू? स्यान्ड फ्लाइले कालाजार सार्छ है, कालाजार, स्यान्ड फ्लाइले कालाजार सार्छ। त्यस्तै हाउस फ्लाइले enteric fever, diarrhoea, dysentery, faecal रुटबाट सर्ने रोगहरू सार्छ हैन। यो के भन्छ भने हाम्रो यो जुन छ नि हाउस फ्लाई, झिङ्गाले, हाउस फ्लाइले कुन रोग सार्छ? डायरिया भयो, डिसेन्ट्री भयो, डायरिया डिसेन्ट्री हैन। अर्को चाहिँ डायरिया डिसेन्ट्री टाइफाइडहरू पनि सारिदिन्छ हैन, इन्टेरिक फिभर टाइफाइड पनि सारिदिन्छ। अर्थात् फिको रुट हैन, फिको ओरल रुटबाट सर्ने रोगहरू सारिदिन्छ यसले क्या।
ल हाउस फ्लाई होइन। अर्को टिसी सिसी फ्लाई भन्छ, sleeping sickness, tsetse fly, TSC TSC FL होइन, tsetse fly sleeping sickness, sleeping sickness। ल स्लिपिङ सिकनेस सार्छ सिसी फ्लाईले। अर्को चाहिँ लाउसले, यो जुम्राले, जुम्राको कारणले गर्दा कुन रोग सर्छ साथीहरू? लाउस, जसलाई भन्छ पेडिकुलोसिस इपिडेमिक टाइफस होइन, लाउस होइन, लाउसको कारणले गर्दा पेडिकुलोसिस, पेडिकुलोसिस होइन, इपिडेमिक टाइफस, इपिडेमिक टाइफस के कारणले गर्दा सर्छ त? लाउसको कारणले गर्दा। पेडिकुलोसिस के कारणले गर्दा सर्छ त? लाउसको कारणले गर्दा होइन। ल अर्को कुन आर्थ्रोपोडले कुन कुन रोग सार्छ होइन? अर्को भनेको ऱ्याटफिलियाले प्ल्याग सार्छ होइन। 8 नम्बर ऱ्याटफिलियाले, ऱ्याटफिलियाले प्ल्याग होइन। अर्को चाहिँ इन्डेमिक टाइफस, इन्डेमिक टाइफस रोग सार्छ ऱ्याटफिलियाले, इन्डेमिक इपिडेमिक। यहाँ हेर्नुहोस् त, पेडिकुलोसिस र अर्को चाहिँ इपिडेमिक टाइफस चाहिँ लाउसले सार्छ र ऱ्याटफिलियाले इन्डेमिक टाइफस सार्छ। इन्डेमिक है, यहाँ इन्डेमिक छ है, यसमा फेरि कन्फ्युजन नहुने है साथीहरू। अर्को भनेको साइक्लोप्सले गुनिया वर्म, फिस टेप वर्म होइन, साइक्लोप्सले guinea worm, fish tape worm, र गुनिया वर्म, फिस टेप वर्म सार्दछ है त। अर्को चाहिँ सफ्टिक, सफ्टिक हुन्छ होइन। सफ्ट टिकले कुन रोग सार्छ? सफ्ट टिक, यो सफ्ट टिक एउटा भेक्टर छ होइन, यसले चाहिँ कुन रोग सार्छ साथीहरू? क्यू फिभर, रिल्याप्सिङ फिभर होइन, Q fever, relapsing fever, relapsing fever, Q fever, relaxing fever सार्छ होइन। अर्को ल हार्ड टिक पनि हुन्छ क्या, एउटा हार्ड टिक, सफ्ट टिक र हार्ड टिक होइन। हार्ड टिकले के सार्छ साथीहरू? Tick typhus, viral encephalitis, viral encephalitis भयो होइन। यो हार्ड टिकले viral encephalitis, tick typhus, TIC tick typhus होइन, यो रोग सार्छ हार्ड टिकले क्या। अर्को चाहिँ केएफडी, क्यासानुर फरेस्ट डिजिज भन्छ, क्यासानुर है, केवाइएस, क्यासानुर फरेस्ट डिजिज सार्छ। केएफडी को फुल फर्म हुन्छ क्यासानुर फरेस्ट डिजिज होइन, यो सार्छ। ल रेडुभिड बगले चाहिँ च्यागस डिजिज सार्छ है, reduviid bug, reduviid bug Chagas disease, Chagas disease. हुन धेरै भेक्टरहरू छ, धेरै भेक्टरहरू चाहिँ धेरै रोगहरू सार्छ, तर मुख्य चाहिँ हामी पढौँ है, मुख्यहरू चाहिँ आइसकेको छ। ओके, यस्तो तपाईँहरूले बुझ्न सक्नुहुन्छ है।
ल तपाईँ तिनवटा टर्म यहाँ लेख्नुहोस् त साथीहरू। ल यो भयो है, याद गर्नु होला। तिनवटा अझ टर्म छ क्या यसमा, तिनवटा टर्म चाहिँ धेरै कन्फ्युजनमा भइरहेको हुन्छ। हुन त चाहिँ धेरै पहिला चाहिँ सोधेको क्वेसन छ। एउटा हुन्छ प्रोपागेटिभ ट्रान्समिसन होइन, हेर्नु त, प्रोपागेटिभ ट्रान्समिसन, प्रोपागेटिभ ट्रान्समिसन, ट्रान्समिसन छ एउटा प्रोपागेटिभ एक नम्बरमा है। दुई नम्बरमा हुन्छ, दुई नम्बरमा के छ साथीहरू? साइक्लो प्रोपागेटिभ है, साइक्लो प्रोपागेटिभ है, प्रोपागेटिभ ट्रान्समिसन, साइक्लो प्रोपागेटिभ ट्रान्समिसन हैन। र अर्को चाहिँ साइक्लो डेभलपमेन्टल ट्रान्समिसन है। ल साइक्लो डेभलपमेन्टल ट्रान्समिसन है, सबैको पछाडि ट्रान्समिसन थप्ने। अर्को तपाईँको हुन्छ साइक्लो डेभलपमेन्टल ट्रान्समिसन भयो हैन। अर्को चाहिँ trans ovarian transmission, trans ovarian transmission, यो एकदमै टिप्ने इम्पोर्टेन्ट छ है। ट्रान्स ओभेरियन ट्रान्समिसन यो सोधिरहेको हुन्छ क्या, यसलाई धेरै पटक सोधिसकेको छ। यो सबैमा ट्रान्समिसन थप्नु, ट्रान्समिसन यो कुन कुन रोगमा चाहिँ देखा पर्छ हैन। ल प्रोपागेटिभ ट्रान्समिसन कुन कुन रोगमा हुन्छ? Cyclo propagative transmission, cyclo developmental transmission र ट्रान्स ओभेरियन ट्रान्समिसन, यो चारवटा ट्रान्समिसन छ। त्यो कुन कुन रोगमा देखा पर्छ त्यो हेर्नु त। ल प्रोपागेटिभ ट्रान्समिसन ए यसमा के भन्छ? Agent merely multiple in vector, agent multiple भेक्टरमा जान्छ but no change in the form, फर्महरू चेन्ज गर्दै, जस्तै प्ल्याग ब्यासिलाई भयो, जस्तै ऱ्याट फिलिया भयो, येलो फिभर भयो हैन, इत्यादि। प्ल्याग ब्यासिलाई हेर्नु त, जस्तै प्ल्याग ब्यासिलाई ऱ्याट फिलियाहरू सार्छ नि, प्ल्याग ऱ्याट फिलियाले प्ल्याग सार्छ नि, यो चाहिँ प्ल्यागमा हुन्छ है। यो बुझ्नुहोस् न, rat flea and yellow fever, yellow fever, यो दुईवटामा चाहिँ प्रोपागेटिभ ट्रान्समिसन हुन्छ है साथी। कुन कुनमा, कुन कुन रोगमा चाहिँ प्रोपागेटिभ ट्रान्समिसन हुन्छ? ल प्रोपागेटिभ ट्रान्समिसन ऱ्याट फिलियामा हुन्छ र येलो फिभर। यो भिभिआई छ, यो अरूले मिस्टेक गर्छ भने तपाईँले यहाँबाट मिस्टेक नगर्नु होला है। ल अर्को हुन्छ साइक्लो प्रोपागेटिभ। साइक्लो प्रोपागेटिभ भनेको मलेरिया, ए मलेरिया रोगमा, मलेरियामा चाहिँ के हुन्छ? साइक्लो प्रोपागेटिभ ट्रान्समिसन देखा पर्छ। अर्को साइक्लो डेभलपमेन्टल ट्रान्समिसन हैन, गुनिया वर्म, फिलारियासिस, गुनिया वर्म हैन, फिलारियासिस भयो, फिलारियासिस, गुनिया वर्म, यसमा चाहिँ कुन टाइपको ट्रान्समिसन हुन्छ? Cyclo developmental transmission. अनि trans ovarian transmission rickettsia, rickettsia, rickettsia सुसुग्याबुसीको कारणले गर्दा लाग्छ नि, त्यसमा देखा पर्छ। यो मात्र डिजहरू याद गर्नु होला, कुन कुन रोगमा कुन कुन ट्रान्समिसन हुन्छ। ल ओके, ल ओके।
ल, best approach to control the arthropod, best approach to control arthropod. Arthropod control गर्नको बेस्ट एप्रोच चाहिँ के हुन्छ त? इन्भाइरोमेन्टल कन्ट्रोल होइन, इन्भाइरोमेन्टल कन्ट्रोल होइन, अथवा इन्भाइरोमेन्टल सेनिटेसन बुझ्नु है। आर्थ्रोपोड कन्ट्रोल गर्ने सबभन्दा बेस्ट मेथड भनेको चाहिँ इन्भाइरोमेन्टल कन्ट्रोल। इन्भाइरोमेन्ट कन्ट्रोल गर्नु, आर्थ्रोपोड कन्ट्रोल अलरेडी भइहाल्छ क्या। रिकेट्सिया भने नि, ट्रान्सओभेरियन भनेको रिकेट्सियामा देखा पर्छ। अरू लास्टमा चाहिँ हाम्रो नोटको लास्टमा चाहिँ दिएको छ गोल्डन पोइन्टहरू, एकचोटि हेर्नु होला नि है। त्यही गोल्डन पोइन्टहरू दिएको छ, इम्पोर्टेन्ट गोल्डन पोइन्टहरू छ। र यसमा चाहिँ हाम्रो अहिले म रातिमा यसको इन्भाइरोमेन्टल सेनिटेसनको होइन एमसिक्यूवाला त्यो हालिदिन्छु है त साथीहरू। इक्जाम दिनु होला सबैजना। स्पेसल सेट बनाएको छु इन्भाइरोमेन्टल सेनिटेसनको। सबैजना इन्भाइरोमेन्टल आज इपिडेमियोलोजीको दिनुभयो, दिनुभएको छैन माथि लिङ्क होला है इपिडेमियोलोजीको स्पेसल सेटको। त्यसमा कुनै प्रकारको मिस्टेक छ के छ होइन, एकचोटि म्यासेज गर्नु है ग्रुपमा हाम्रो छ हेर्नु न, छ हालिदिएको छ हेर्नु न, हालेको छु भने कसै छैन। ग्रुपमा माथि चेक गर्नु न, बढी त्यो हुन्छ भने। ल ल हस्, अब भोलिदेखि चाहिँ नेक्स्ट विषय सुरु हुन्छ, अर्को विषय।